म यति भन्न चाहन्छु कि यस्ता इतिहासको कालखण्ड हेर्नुभयो भने तपाईँ धेरै यस्ता पात्रहरूको बारेमा पढ्नुभएको होला। त्यहाँदेखि केपीको बारेमा चर्चा गर्दाखेरि, यी घटनाक्रमको चर्चा गर्दाखेरि ठ्याक्क रावणमा के के प्रवृत्तिहरू देखिए, बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के के प्रवृत्तिहरू देखियो, शिशुपालले 100वटा के के अपराधहरू गर्यो र हिटलरले के के गरेको थियो। किन हिटलर हिटलर त भनिरहेका छौँ, तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गरेको थियो। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपी ओलीलाई देखाउनुहोस्। कुरो के हुँदो रहेछ भन्दाखेरि डेमोक्रेसीको आवरणमा हिटलर तानाशाह हो, डेमोक्रेसीको आवरणमा भयो, डेमोक्रेसीले नै जन्माएको हो हिटलर। तर डेमोक्रेसीले सबैलाई राम्रो मात्रै जन्माउँदो रहेनछ, तानाशाह पनि जन्माउँछ। त्यसैले कङ्ग्रेसलाई या भनौँ हाम्रा विपक्षीहरूलाई के भन्नु पर्यो भने कम्युनिस्टहरू अधिनायकवादी हुन्छन् भन्छन् होइन, कम्युनिस्टको आवरणमा पनि तानाशाहहरू जन्मिँदा रहेछ। डेमोक्रेसीको आवरणमा पनि जन्मिन सक्दछ र समाजवादको आवरणमा, साम्यवादको आवरणमा, कम्युनिस्टहरूको आवरणमा पनि तानाशाह जन्मिन्छ। त्यसो हुनाले कम्युनिस्ट भएको हुनाले सबै तानाशाह हुन्छन् भन्ने कुरा होइन। यो पात्र विशेषमा उत्पन्न भएको विकृत प्रवृत्ति हो।